पीडित बनायो भने त निक्लेपछि त अर्को ठाउँ हुँदैन हो। त्यस्तो समयमा चाहिँ सरकारले नै अस्थायी आवास र उसको चाहिँ स्वास्थ्य हेरचाह गर्ने जिम्मेवारी लिनुपर्छ भन्छ। अनि त्यो सरकार भनेको कुन हो त भने तपाईँ यो पालिकामा हुनुहुन्छ नि, यही पालिकाले जिम्मा लिनुपर्ने हुन्छ क्या है। राष्ट्रिय रूपमै यो कानुन बनाउनुपर्छ भन्छ। अब अर्को गरौँ है त। अब मर्यादित काम र जीवनयापनको शर्तहरू के हो त भने, मर्यादित श्रम भनेको एकदम सम्मानजनक श्रम भनेको के हो त भन्ने कुरामा यहाँ आउँछ, हेर्नुहोस् है त। तपाईँको के के हुन पर्यो त भन्दा अन्य कर्मचारी तथा श्रमिकहरूलाई जस्तै समान अधिकार र काम गर्ने व्यवस्था हुनुपर्छ तपाईँलाई पनि भन्छ यसले। कामको घन्टा हुनु पर्यो, पहिले तोक्या हुनु पर्यो। दिनको 2 घन्टा भनेपछि 2 घन्टै गर्ने हो कि, 2 घन्टा सकेपछि ए बस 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 यो काम सिधेको छैन भन्न पाइएन। 2 घन्टाको तलब दिन्छु भने तपाईँले 2 घन्टै काम गर्ने हो। 8 घन्टाको म्याक्सिमम हो। 8 घन्टा तपाईँले काम गरेर भन्छु भने 8 घन्टा गर्ने हो। तपाईँको इच्छाले कहिलेकाहीँ यसो बढेर अघिल्लो चिया सिया खाँदाखेरि ढिलो भयो, काम भ्याइन भनेर गर्नुहुन्छ भने आफ्नो इच्छा भयो, होइन भने तपाईँलाई रोजगारदाताले 8 घन्टाभन्दा बढी काम लाउन पाइँदैन। त्योभन्दा बढी कुनै दिन जस्तो अब रेगुलर काम गर्ने मान्छेलाई आज श्राद्ध छ, मेरो घरमा 100 जना मान्छे आउँछन्, यो सबै तिमीले हेर्देऊ है भनेर भन्यो भने त्यो दिनको छुट्टै पैसा दिनुपर्छ क्या तपाईँलाई, किन त्यो दिन त धेरै काम भयो नि त, हो त्यो दिनको छुट्टै दिनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ है।
धेरै काम भयो।
अब ओभर टाइम तलब हो, त्यस्तै कुरामा चाहिँ तपाईँलाई ओभर टाइम दिनुपर्छ। 8 घन्टा तिमीले गर्नुपर्ने हो, आज पाहुना पाछा बोलाएको छु अलि बेलुकासम्म गरिदिनुहोस् है भनेर तपाईँलाई भनेको छ भने त्यो बेलुकासम्म गरे बापत छुट्टै पैसा तपाईँले ओभर टाइम पाउनुपर्छ। साप्ताहिक विश्राम पाउनुपर्छ भन्छ यसले। हप्तामा एक दिन तपाईँले छुट्टी पाउनुपर्छ। 2 घन्टा काम गर्नुहुन्छ भने 2 घन्टै भए पनि एक हप्तामा एक दिन चाहिँ तपाईँ नजाने, त्यस्तो चाहिँ सुविधा हुनैपर्छ भनेर यसले मान्छ है। यो नेपालको कानुन मान्छ। म अहिले भनौँला होला शनिबार कसैको घरमा शनिबार चाहिँ नमिल्ने हुनसक्छ नि त है, शनिबार म पनि बस्ने, तपाईँले यो दिन चाहिँ अलिक काम हुन्छ, यो दिन चाहिँ गर्नु, त्यसको सट्टा सोमबार गर्नुहोस् भन्न मिल्यो, तर हप्तामा एक दिन चाहिँ तपाईँले छुट्टी पाउनु पर्यो है। अर्को वार्षिक तलबी बिदा, वर्षमा कमसेकम यति दिन चाहिँ तपाईँलाई छुट्टी भनेर दिनुपर्छ। जस्तो तपाईँको चाडबाड मनाउने हुन्छ नि त, तपाईँको पनि आफ्ना काम हुन्छन्, कागजी काम होला, हस्पिटल जाने काम होला, धेरै कामहरू हुन्छ नि त। त्यसैले त्यस्तोको लागि पनि तपाईँलाई छुट्टी दिनुपर्छ भन्ने यसले मान्छ। उचित ज्याला मापदण्ड हुनुपर्छ। उचित मापदण्ड भनेको के हो भने नेपाल सरकारले चाहिँ 17,300लाई चाहिँ न्यूनतम ज्याला दर भनेर मानेको छ, तलब भनेर मानेको छ। त्यही अनुरूपमा तपाईँको घन्टाको 500 400 कति आउँछ त्यो हिसाबले तपाईँले पाउनुपर्छ भन्ने कुरा मान्छ। कतिपय स्थितिमा के हुन्छ भने तपाईँको घरेलु श्रमिकको मामलामा घरमा खाना पनि दिइने हुन्छ नि त होइन, बिहान आउने छ भने बिहान खाना दिनु पऱ्यो, दिउँसो आउने भने चिया खाजा दिनु पऱ्यो, अनि अब बेलुका आउने हो भने बेलुका खाना दिनु पऱ्यो, हो त्यसको चाहिँ फेरि हिसाब हुन्छ है भनेर भनेको छ। त्यही भएर ठ्याक्कै 17,300 नहुनसक्छ, त्यो खानाको हिसाब 3,000 एक एक सयको दरले 3,000 मान्यो भने 15,000 जस्तो 14,000 जस्तो तपाईँको तलब हो भने त्यति चाहिँ दिनुपर्छ है भनेर यसले मान्छ। यसले चाहिँ तपाईँलाई बस्न दिएको, खान दिएको र तपाईँलाई पढाइदिएको त्यस्तो छ भने त्यो पैसा चाहिँ हिसाब गरेर काटेर त्यो पछिको पैसा मात्रै दिने भन्ने कुरा गरेको छ। अब अर्को छ कार्य विवरण हुनपर्छ के, तपाईँलाई पहिले भनेको हुनपर्छ काम, तपाईँले यो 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 काम गर्ने, अलि छिटपुट यो बाहेक यसो त्यस्तो पऱ्यो भने गर्नुहोस् भने हुनु पऱ्यो, त्योभन्दा बाहेकको काम तपाईँले गर्नु पर्दैन। जस्तो तपाईँलाई घरको काम गर्ने तपाईँले बच्चा ल्याउनु पऱ्यो, घरको सामान सबै सफा सुग्घर गर्ने, भाँडा माझ्ने, लुगा धुने, पुस्ने काम गर्नु पऱ्यो भन्यो भने त्यति नै काम गर्नु पऱ्यो।
एकछिन पूजा गरेर आउँछु है म अब।
हजुर हस् हस्।
ल ताई, म पूजा गरेर आउँछु है। 12 बजी
शिव पार्वती बोकेर बसेको छ।
पूजा गाडीमा गराउनु भयो।
शिव पार्वतीको पूजा
पूजा पनि यतिखेर गर्ने त।
स्वस्थानी पूजा के बिहान शिव एक महिनासम्म।
ए हजुर, ल अब कार्य विवरण चाहिँ हुनु पर्यो, त्योभन्दा बाहेकको कामहरू गर्नु छ गराउनु छ भने तपाईँले स्वीकृति लिएर मात्रै मिल्छ भन्ने कुरा यसले गर्छ।
पूजा त बिहानै पो गर्ने त होइन?
अब यो चाहिँ कस्तो भने प्रमाणित र बोधगम्य हुनुपर्छ।
4 बजी ल, म 4 बजे।
सूचना प्रदान गर्ने नमुना रोजगार सम्झौताहरू भन्ने कुरा गरेको छ।
स्वस्थानी।
तपाईँलाई एउटा सम्झौता गरेर मात्रै गर्न पाइन्छ भनेर भनेको छ, तर हाम्रो त जहिले नै मौखिक सम्झौता हुन्छ हो कि होइन, त्यही भएर कानुन पास हुनुपर्छ भन्ने कुरा गर्छौँ कि हामीले।
अब बिहे गर्छु आज मात्रै बजार ल्याउँछ घर बेच्छ जाने म पनि।
तपाईँका कुराहरू, तपाईँले गर्ने व्यवहारहरू चाहिँ सबै बुझेर सोचेर तपाईँका कुराहरू गोप्य राखेर गरिदिनु पर्ने हुन्छ, ती कुराहरूलाई चाहिँ कन्ट्र्याक्टमा पनि गर्नुपर्छ भन्ने गर्छ।
कारखानातिर कति पैसा कमाउनु आउँछ, कमाउनु पाउँछ नि कमाउनु।
नेक्स्ट गरौँ न है।
अनि छोरा बिहा त्यो छोरा कमाइ थाल्यो।
यहाँसम्म केही नबुझ्नु भएको छ?
बुझ्यो हजुर, बुझ्यो बुझ्यो।
बुझ्यो? सबै एकै दिन बुझिँदैन, सबै दिमागमा राख्नु पनि पर्दैन। तपाईँले सामान्य कुरा के बुझ्नु पर्यो भने अरू श्रमिकलाई जस्तै तपाईँहरूलाई पनि अधिकार छ भन्ने कुरा बुझ्नु पर्यो है। आफ्नो परिभाषा थाहा पाउनु पर्यो र अबदेखि कसैले सोध्यो भने म के काम गर्छु भन्दा जुरुक्क उठेर म यो काम गर्छु चाहिँ भन्न सक्नु पर्यो है।
हजुर।
ल अब नेक्स्ट गरौँ है त। अब यहाँ अरू घरेलु कामदारलाई के कस्तो हुन्छ भन्ने कुराहरू छ। पेसागत सुरक्षा र स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्नुपर्छ भनेर मान्छ। हो, यसैको लागि चाहिँ नगरपालिकाले बजेट राख्न पाउँछ कि यदि तपाईँहरू सङ्गठित हुनुभयो भने है। अब निरीक्षण र दण्डात्मक प्रावधानको कुरा गरेको छ। जस्तो घरेलु श्रमिकलाई कुटपिट गरेको छ, समयमा ज्याला दिएको छैन, यस्तो समस्याहरू परेको छ भने नगरपालिकामा उजुर गरिसकेपछि नगरपालिकाले त्यसमा चाहिँ दण्डात्मक दण्डशुद्ध दिने, तिनीहरूलाई सजाय दिने व्यवस्थाहरू गर्नुपर्छ भन्ने कुरा यसले गरेको छ। नगरपालिकाले निरीक्षण पनि गर्न जान पाउँछ। निरीक्षण गरेर तपाईँलाई समस्या परेको छ भने त्यसको चाहिँ निराकरण गर्ने काम पनि गर्नुपर्छ भन्ने कुरा यसले मान्छ। नेक्स्ट। अब यसमा आप्रवासी घरेलु कामदारलाई पनि कुरा गरेको छ। त्यो भनेको विदेश गएर जाने के अरे घरेलु श्रमिकको कुरा हो। यहाँ कोही पनि हुनुहुँदैन रहेछ होइन, कोही पनि हुनुहुन्न रहेछ। के गर्ने यसको भनौँ कि नभनौँ?
सुनाउन भन्नु।
भनौँ। हो, यो पनि राम्रो कुरा हो नि त, तपाईँहरूलाई इन्ट्रेस्ट छ भन्ने बुझिन्छ क्या।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हो, त्यही भएर सोध्न खोजेँ क्या मैले। अब यसमा हेर्नुहोस् है त, आप्रवासी घरेलु कामदारलाई के हुनुपर्छ भन्दा लिखित करार गरेर र कामको प्रस्तावहरू राखेर मात्रै लान पाइन्छ। यहाँ करार गरेर जाँदैनन् कि, नेपालबाट इन्डियाको बाटो हुँदै लैजान्छन् होइन, नेपालबाट गरे नि एउटा डकुमेन्ट बनाएर अर्को ठाउँमा लग्ने त्यस्तो भइरहेछ। तर त्यो गर्न पाइँदैन। लिखित करार गरेर यो घरमा काम गर्ने, यति घन्टा काम गर्ने, यति घन्टाको यति पैसा, वर्षमा यति दिन छुट्टी, यति बेलामा बोनस दिने, यति तलब दिने भनेर सबै खुलेको डकुमेन्टको आधारमा मात्रै लान पाइन्छ भन्ने कुरा यसले गरेको छ है। अनि पर्यावर्तनको अधिकार भनेको त्यो देशमा के कानुन छ त्यो कानुनमै संरक्षित हुने गरेर पनि उहाँहरूको चाहिँ हुनुपर्छ। जस्तो नेपालबाट जानेको नेपालको कानुन के छ के छ, अब त्यहाँको कानुन अनुसार हुनु पर्यो नि त, त्यहाँ बसुन्जेल त त्यो कानुनलाई पनि मान्ने अधिकारहरूको कुरा गर्छ। त्यस्तै देशहरूबिच द्विपक्षीय सम्झौताको कुरा गर्छ। जस्तो अहिले अस्ति नै इजरायलको लागि इजरायल जानलाई एउटा सम्झौता गरेको थियो नि होइन, त्यस्तै जापानको लागि पनि सम्झौता हुँदैछ, त्यस्तो विभिन्न देशहरूको लागि सम्झौता भइरहेछ नि। हो, यस्तो सम्झौता चाहिँ दुईटा देशले पनि गर्नुपर्छ। यदि त्यो देशमा अर्को देशबाट धेरै कामदार जान्छ भने त्यो दुईटा देशले चाहिँ करार गर्नुपर्छ के, यस्तो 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 मान्छे ल्याउन पाउने, यति पढेको मान्छे ल्याउन पाउने, यति वर्ष भएको मान्छे ल्याउन पर्ने, त्यो देशले कम्तीमा पनि यति तलब दिने, कम्तीमा पनि यति सुविधा दिने, यतिचोटि छुट्टी दिने, टिकट दिने कि नदिने, आउने जाने, यस्तो सबै कुरा खुलाएर सम्झौताहरू चाहिँ गर्नुपर्छ भनेर भन्छ। अनि राहदानी र आइडी कागजात सुरक्षित गर्ने अधिकार रहन्छ। यहाँबाट लाने बित्तिकै पासपोर्ट लुकाइदिन्छ क्या, अनि बिचरा जान्छु भने जान पाउँदैन, नम्बर चलाउन आउँदैन, घर परिवारसँग कुरा गर्न पाउँदैन, हो कि होइन? कति धेरै दुःखहरू हुन्छ। तपाईँहरूले यसो हेर्नु पनि होला फेसबुकमा, टिभीमा यस्तो आइरहेको हुन्छ कि समाचारहरू
देखेछ देखेछ
धेरै आइरहेको हुन्छ।
है, देख्नु भएको छ नि तपाईँहरूले।
देखेछ। केटी मान्छे कति बिजाउँछ नि बिचारा,
हो, त्यसरी राहदानी लुकाइदिएको कारणले भाग्न पनि मिल्दैन, कतै जान पनि मिल्दैन, त्यही घरमा कुटाइ खाएर त्यही घरमा उत्पीडन सहेर पनि बस्नुपर्ने हुन्छ।
मारिहाल्छ अनि मारिहाल्छ।
हो, यस्तो चाहिँ गर्न पाइँदैन। उनीहरूको राहदानी र आइडी कार्ड चाहिँ सुरक्षित राखिदिनुपर्छ, उसलाई भनेको समयमा दिनुपर्छ भन्ने कुरा चाहिँ यसले गरेको छ।
प्रजाहरू विदेशी पनि मन फोपुस दुर्गया पाकिस्तान गथिया पाकिस्तान भन्दाखेरि बङ्गाली पाकिस्तान नेपालको चाहिँ मन फोपुस कोला काप्पो पुग्या
अब हेर्नुहोस् है त, यो सबै कुराहरूको लागि चाहिँ प्रभावकारी गुनासो र निरीक्षण संयन्त्रहरू हुनुपर्छ भन्छ। जस्तो अघि हामीले ज्यालाको कुरा गऱ्यौँ, कामको कुरा गऱ्यौँ, सबै कुरा गऱ्यौँ, यी कुराहरू यदि भएन भनेदेखि चाहिँ के हुनुपर्छ त भन्ने कुरा पनि गर्छ।
दुर्गा माने नायबा नायबा।
प्रभावकारी गुनासो र निरीक्षण संयन्त्रहरू हुनुपर्छ भन्छ। तपाईँको गुनासो सुन्ने ठाउँ हुनु पर्यो, त्यसको निरीक्षण हुनु पर्यो र काम कारबाही हुनु पर्यो भन्ने कुरालाई पनि यसले जोड दिएको छ। त्यसमा के छ त भने विभिन्न भाषामा राष्ट्रिय हेल्पलाइन हुनुपर्छ है। जस्तो कुनै देशमा तपाईँलाई केही समस्या पर्यो भने तपाईँले चाहिँ कुरा गर्न पाउनु पर्यो। सबै राष्ट्रमा चाहिँ त्यस्तो हेल्पलाइनहरू हुनुपर्छ भन्ने कुरा गर्छ क्या। कोही महिलालाई साँच्चै नै पर्यो, कोही घरेलु श्रमिकलाई पर्यो भने उसले आफ्नो गुनासो गर्न पाओस्, त्यस्तो नम्बरहरू हुनुपर्छ, हेल्पलाइनहरू हुनुपर्छ भन्छ। त्यस्तै पहुँच योग्य र सुरक्षित गुनासो सुन्ने संयन्त्रहरू हुनुपर्छ भन्छ। पहुँच योग्य र सुरक्षित भनेको तपाईँले गएर त्यहाँ गुनासो गरेको भोलिपल्ट फेरि लगेर घरै पुर्याइदिने चाहिँ हुनु भएन नि त है। तपाईँले सुन्नु भएको छ इन्डियाको एउटा दुइटा फिल्ममा हेरेको थिएँ कि मैले, सत्य घटनामा आधारित फिल्ममा, जुनमा चाहिँ घरेलु श्रमिक भनेर लगेर बेचेर उ गरेर अनि त्यो बेचिएको ठाउँबाट भागेर पुलिसकोमा गएको हुन्छ, पुलिसले फेरि त्यही ल्याएर राखिदिन्छ क्या, त्यसरी खुवाएर राखेको हुन्छ है। त्यस्तो हुनु हुँदैन। त्यो भनेको त्यो त एउटा सिम्बोलिक टिभीले देखाएको भयो, त्यो रियलमै हुन्छ क्या। साँच्चै नै पहुँचवालाको घरमा बसेको कामदार छ र भागेर पुलिसकोमा गयो भने त्यसले पुर्याइदिन्छ क्या फेरि। त्यस्तो चाहिँ हुनु भएन। त्यो चाहिँ एकदम पहुँचयोग्य हुनु पर्यो श्रमिकको र त्यसमा चाहिँ सुरक्षित हुनु पर्यो भनेर माग गर्छ है। अब यहाँ अघि सरले भन्नुभयो नि, अब हामी साँच्चै नै श्रम डेस्क छिट्टै नै राख्दैछौँ भनेर। हो, त्यो श्रम डेस्क राख्यो भने त्यसमा तपाईँको म्यापिङको कुराहरू, गुनासो सुन्ने कुराहरू त्यसले केही न केही रूपमा त्यसलाई चाहिँ एउटा भनौँ न बाटो चाहिँ पहिल्याइदिन्छ त्यसले है।
अब अर्को हेर्नुहोस् है, न्यायिक पहुँचका लागि बाँकी छु। न्यायिक पहुँचका लागि सुविधाजनक पद्धतिहरू हुनुपर्छ। त्यो भनेको तपाईँलाई अन्याय पर्यो, तपाईँलाई चोटपटक लाग्यो, तपाईँ हिंसामा पर्नुभयो भने तपाईँले न्यायिक रूपमा जाने भनेको उजुरी हाल्ने है। उजुरी हालेर मुद्दामै जानुभयो भनेदेखि चाहिँ त्यो मुद्दामा पनि सुविधाजनक पद्धतिहरू हुनुपर्छ। जस्तो छोटो समयमा निर्णय गरिदिने, छोटो समयमा काम कारबाही गरेर तपाईँलाई न्याय दिलाइदिने, यस्तोहरू हुनुपर्छ भन्ने कुरा यसले गर्छ। अब त्यस्तै कार्यस्थलमा पहुँच र गोपनीयता सम्मान प्रदानका लागि भन्छ। तपाईँको काम गर्ने ठाउँसँगको पहुँच र गोपनीयताको कुरा के, जस्तो कोही अब घरेलु श्रमिक महिलाको चाहिँ दोस्रो विवाह हो, यो तेस्रो विवाह हो अरे होइन, उसको अर्को अर्को ठाउँमा नि बच्चाहरू छ, तर उसलाई त्यो भन्ने मन छैन भने उसको त्यो कुरा त्यो घरको मान्छेले गोप्य राखिदिनुपर्छ। त्यस्तो कुरा पनि यसले भन्छ के। तपाईँको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि त। तपाईँको केही समस्या छ, तपाईँको घरायसी केही प्रब्लम छ भने त्यो कुरा सबैलाई भनिदिनु भएन। तपाईँको भित्री कुरा भित्रै हुन पर्यो। तपाईँले जसलाई सेयर गर्नुभएको छ त्यसले चाहिँ सबैतिर फिजाइदिनु भएन भन्ने कुरा पनि यसले गर्छ है। अब अर्को प्रभावकारी निरीक्षण प्रणाली, यसले पनि त्यही भन्छ, यस्तो यस्तो भएन भने त्यो निरीक्षण चाहिँ एकदमै प्रभावकारी हुनुपर्छ, न्याय पाउने किसिमको हुनुपर्छ भन्ने कुरा यसले गर्छ। ल नेक्स्ट गरौँ। त्यस्तै यसले पनि अन्य श्रमिकहरूलाई सरस सामाजिक सुरक्षाको कुरा गर्छ। तपाईँले पनि मातृत्व सुरक्षा पाउनु पर्यो होइन, अनि अब तपाईँले पनि सुविधाजनक सामाजिक सुरक्षा योगदान प्रणालीहरूमा आफ्नो अधिकार पाउनु पर्यो र आप्रवासी घरेलु श्रमिकका सामाजिक अधिकारका लागि अन्तर्देशीय सहयोगको पनि कुरा गर्छ। जस्तो नेपालबाट धेरै श्रमिक त्यहाँ जान्छन् भने नेपाललाई चाहिँ त्यो देशले सहयोग गरिदिन पर्यो भन्ने कुराहरू पनि यसले गर्छ क्या, ताकि सहजीकरण भएर सजिलै।